नेकपा एमालेका जनवर्गीय संगठनहरूले पार्टीको झण्डा जलाएको विरोधमा काठमाडौँमा मसाल जुलुस निकालेका छन्। बिहिबार राति दाङको तुलसीपुरमा पार्टीको झण्डा जलाएको विरोधमा उनीहरूले शुक्रबार साँझ काठमाडौँको प्रदर्शनी मार्गमा मसाल जुलुस निकालेका हुन्। नाराबाजी सहित मसाल जुलुस निकालेपछि प्रहरीले हस्तक्षेप गरी निभाएको थियो। जनताबाट पराजयको डरले एमालेको चुनावी अभियानलाई बिथोल्नका लागि पार्टीको झण्डा जलाइने काम भएको युवा संघका अध्यक्ष महाराज गुरुङले बताउनुभयो। उहाँले निर्वाचन नै भाँड्न खोज्ने गरी भएको कामका विरोध गर्दै यस्ता कामलाई निस्तेज पार्ने उल्लेख गर्नुभयो। गुरुङले एमालेका जनवर्गीय संगठन संविधानलाई जोगाउनका लागि डटेर लाग्ने बताउनुभयो। आफ्नो पार्टीको झण्डा जलाएपछि एमाले उक्त घटनाको भर्सना गर्दै झण्डा जलाउनेहरूलाई तत्काल पहिचान गरी कानुनी दायरामा लिई कारबाही गर्न समेत माग गरेको छ।
विघटन गरेर यो 21 गतेको अप्रत्याशित ढङ्गको यो निर्वाचन हुन गइरहेको छ। तर आज हिजोका दिनमा नागरिक सरकारबाट बनेको सरकार, युवाहरूको लहर स्वतन्त्रबाट चाहिँ बन्ने सरकार चाहिँ बन्छ भन्ने ढङ्गको आवाज उठाइरहँदा आज जसले यो स्वतन्त्र हुँ, नयाँ हुँ भन्ने मान्छे पनि आज जनताबाट पराजित हुन्छ कि भन्ने भयले जब दाङबाट चाहिँ यो खालको निर्वाचनको जुन वातावरण बन्यो, नेकपा एमालेमय वातावरण बन्यो, प्रधानमन्त्रीको उम्मेदवार बनाएका जो एकजना लुसिफर भन्ने पात्र आज निर्वाचन पराजित भइसकेपछि पराजित हुन्छ कि भन्ने पराजयको मानसिकताबाट आज दाङमा चाहिँ हाम्रो पार्टीका झन्डा जलाउने, विभिन्न खालका गतिविधि गर्ने, हिजो सिंहदरबार जलाउने, राष्ट्रिय सम्पत्ति जलाउनेहरू नै आज झन्डा जलाएर निर्वाचनबाट चाहिँ पराजित हुन्छ भन्ने डरले यो निर्वाचन भड्काउन खोजिरहेको छ, वातावरण विफल बनाउन खोजिरहेको छ। यसैले हामी यो देश जोगाउनको निम्ति र राष्ट्र जोगाउनको निम्ति आज युवा विद्यार्थीको यो खबरदारी हो। हामी जस्तोसुकै परिस्थितिमा पनि यस्तो खालको प्रवृत्तिलाई, यस्तो खालको कुरालाई अन्त्य गर्नको निम्ति आम विद्यार्थीहरू, आम युवाहरू एकजुट भएर डटेर यो हामीले साङ्केतिक रूपमा यहाँ काठमाडौँमा सुरुवात गरेका छौँ। यस्तो खालको गतिविधि र यो हारको मानसिकताले देशलाई अस्तव्यस्त बनाउने जुन खालको परिस्थिति छ, यसलाई हामी डटेर लाग्ने कुरा यहाँहरूको बिचमा जानकारी गर्न चाहन्छु।
घन्टेहरू होसियार, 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 दलालहरू होसियार, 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 दलालहरू बालेन शाह हत्यारा हो, हत्यारा हो, हत्यारा हो। पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो, पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै। KP Oli, we love you, we love you, we love you. Balen Shah हत्यारा हो।
आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, पर्सटिकर बजार। सेकेन्ड ह्यान्ड स्कुटर मोटरसाइकल खरिद बिक्री गर्नु परेमा हामीलाई सम्झनुहोस् सागर रिकन्डिसन सर्भिस। सम्पर्क नम्बर 9820544150, 9842922260। कंगारू एजुकेसन फाउन्डेसन बुटोलको नयाँ सेवा विस्तारमा अब हामीले हाम्रो नयाँ कार्यालय अमुवा बजार सिआरी 7 रूपन्देहीमा पनि सेवा दिन सुरु गरेका छौँ। अबदेखि बुटोल शाखामा पाइने सबै सेवा, विदेश अध्ययन परामर्श सेवा, अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा, बेलायत, अमेरिका, आइएल्स, पिटिई र डुओलिङ्गो तयारी कक्षा, भाषा कक्षा अब अमुवा बजारमा पनि उपलब्ध छन्। ठेगाना सिआरी 7 अमुवा बजार रूपन्देही। सेवा समय बिहान 7 बजेदेखि बेलुकी 6 बजेसम्म। थप जानकारीका लागि आजै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9802589328। कंगारूसँगै आफ्नो अन्तर्राष्ट्रिय अध्ययन यात्रा सुरु गर्नुहोस्।